नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्माको जित सुनिश्चित भएको छ। 69 वर्षीय इतिहासमा महासंघले महिला नेतृत्व पाएको यो पहिलो पटक हो। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यतामा अधिकांश शर्मा नेतृत्वको प्यानलका उम्मेद्वार निर्वाचित हुने निश्चित भएको छ। कोषाध्यक्षमा भने रामकृष्ण अधिकारीको जित नजिक छ। विष्ट प्यानलका उनी प्रेस सेन्टरका नेता हुन्। महासंघको नयाँ कार्य समिति चुनाव शुक्रबार मतदान भएको थियो। पत्रकार महासंघको केन्द्रीय कार्यालय सिनामंगलमा मतदान सकिए लगत्तै मतगणना सुरु भएको थियो। आइतबार बिहानसम्म मतगणना लगभग सकिएको छ, तर मत परिणाम सार्वजनिक हुन बाँकी छ। केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खनालका अनुसार जिल्ला र प्रदेशले पठाएका विवरण रुजु गरेर चुनावी नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको छ। दिउँसो 12-1 बजेसम्म नतिजा आधिकारिक रूपमा सार्वजनिक हुने सम्भावना छ, उनले भने। अनौपचारिक रूपमा संकलन गरिएको मतमा शर्मा 1000 भन्दा बढी मतान्तरणले विजयी हुने निश्चित भएको छ। शर्मा नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको साझा उम्मेद्वार हुन्। महासंघको अध्यक्षमा शर्मासँग युनियनका विद्रोही रमेश विष्ट प्रेस सेन्टर र समाजवादी प्रेस संगठनको समर्थनमा प्रतिस्पर्धा गरेका थिए। देवी प्रसाद सापकोटा र लालसिंह लामा पनि अध्यक्षको उम्मेद्वार थिए। महासंघको केन्द्रीय सदस्यहरूमा पनि अधिकांश शर्मा प्यानलका उम्मेद्वार निर्वाचित हुने निश्चित भएको छ।